नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले गण्डकी प्रदेश स्तरीय ट्राफिक व्यवस्थापन गोष्ठी पोखरामा सम्पन्न भएको छ। यो गोष्ठीको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उद्घाटन गर्नुभएको हो र त्यो गोष्ठीमा गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने, प्रविधि मैत्री बनाउने लगायतका प्रतिबद्धताहरू जाहेर भएका छन्। यस सन्दर्भको जानकारी आजको बसाइमा हामीले प्रस्तुत गर्नेछौँ। साथसाथै गण्डकी प्रदेश सरकारले बजेट सार्वजनिक गरेको छ र त्यो बजेटमा यहाँको यातायात पूर्वाधार व्यवस्थापन गर्ने कुरा, त्यसैगरी ट्राफिक व्यवस्थापनका कुराहरू लगायत यातायातसँग सम्बन्धित विषयलाई के कसरी सम्बोधन गरेको छ भन्ने सन्दर्भको जानकारी हामी प्रस्तुत गर्छौँ। साथसाथै हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। हामीले ट्राफिक चेक जाँच खास गरी पछिल्लो समय भारतीय पर्यटकहरू नेपाल आउँदाखेरि उनीहरूमा अलिकति नेपालको ट्राफिक नियम सम्बन्धी जानकारी नभएको हो कि जसका कारणले दुर्घटना बढेको या लेन अनुशासनहरू पालना नभएको जस्ता गुनासा आइसकेपछि भारतीय पर्यटकहरू जो आफै सवारी साधनहरू लिएर आउँछन् उनीहरू लक्षित गरेर ट्राफिक चेक जाँच भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका नायब निरीक्षक प्रवीण भट्टराईसँग रहेर हामीले ट्राफिक चेक जाँच हेरेका छौँ, हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरामा गण्डकी प्रदेश स्तरीय ट्राफिक व्यवस्थापन सम्बन्धी गोष्ठी सम्पन्न भएको छ र त्यो गोष्ठीमा सहभागीहरूले विशेष गरी गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउने, यहाँ प्रविधि मैत्री ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। यस सन्दर्भको जानकारीबाट पोखरामा गत मंगलबार गण्डकी प्रदेश ट्राफिक व्यवस्थापन सम्बन्धी प्रादेशिक समीक्षा गोष्ठी 2083 सम्पन्न भएको छ। जिम्मेवार चालकमा जिम्मेवार यात्रु हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने नारासहित सम्पन्न गोष्ठीले गण्डकीमा सुरक्षित यातायात प्रणालीका लागि नयाँ बाटो तय गरेको बताइएको छ। गोष्ठीको एक समारोहका बीच उद्घाटन गर्नुहुँदै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सडक सुरक्षा सरकारको उच्च प्राथमिकताको विषय भएको बताउनुभयो। प्रदेश सरकारले सडक पूर्वाधार निर्माणका लागि 12 अर्ब रुपियाँ विनियोजन गरेको उहाँले जानकारी दिनुभयो। यातायात व्यवस्थापन प्रदेश सरकारको एकल अधिकारभित्र पर्ने भन्दै उहाँले ट्राफिक जरिवाना बापतको राजस्व प्रदेश सरकारले पाउनुपर्ने बताउनुभयो। यसरी प्राप्त भएको राजस्वलाई ट्राफिक व्यवस्थापनमा नै खर्च गर्न सहज हुने उहाँको भनाइ थियो। उहाँले सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई यात्रुवाहक सवारीमा छुट दिनका लागि त्यस्ता सवारी साधनको नवीकरण करमा 60% छुट दिइएको समेत जानकारी गराउनुभयो।
प्रदेशको यातायात सम्बन्धी एकल अधिकार चाहिँ प्रदेश सरकारको हो भनेको छ। त्यो ट्राफिक जरिवानाको बारेमा हामीले पटक पटक हाम्रो कानुनमा पनि लेखेका छौँ। हामीले पटक पटक सरकारी के सङ्घ सरकारसँगको समन्वयवाला फोरममा पनि उठाएको छौँ, यस्ता फोरममा पनि उठाएको छौँ। मैले त एकचोटि यो दुईचोटि दुई पटक त यहाँको हाम्रो प्रदेश प्रहरी कार्यालयलाई चिठी नै लेखेर पठाएको छ हाम्रो मुख्यमन्त्री कार्यालय, तपाईँले उठाएको त्यो ट्राफिक जरिवाना प्रदेश सरकारको खातामा जमा गर्नुहोस्, किनकि यो यातायात सम्बन्धी अधिकार हाम्रो अधिकार क्षेत्र हो। तर उहाँहरूले सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि उहाँहरू सङ्घ सरकारप्रति जवाबदेही हुनुहुन्छ। उहाँहरूले चाहेर पनि सक्नुहुन्न, किनभने उहाँको जवाबदेही नै सङ्घ सरकारप्रति छ। सङ्घ सरकारको अर्थ मन्त्रालयले अथवा गृह मन्त्रालयले किन बुझाइस् त्यहाँ कुरुको यहाँ बुझा सकियो, उहाँको विचार बुझाउनु पर्छ। तर पनि हामी त्यो भनिरहेको अहिले नै आयो नि त 12,69,49,068 रुपियाँ यो वर्ष मात्र भएको छ, हाम्रो पैसा हो, अर्थात् प्रदेश सरकारको पैसा। त्यो 12 करोड रुपियाँ चाहिँ हाम्रो सञ्चित कोषमा दाखिला गरेर 6 करोड चाहिँ हामीले ट्राफिक व्यवस्थापनको लागि यहीँ खर्च गर्न पाएको भए अहिलेको हामीले जसरी सोचिरहेका छौँ योभन्दा धेरै राम्रो बनाउन सकिन्छ होला नि त। अगाडि भनिरहेको छु भन्दाखेरि हाम्रा पनि आफ्नो लिमिटेसन, बाध्यता, कानुनी जटिलता, यो व्यवहारगत के अरे समस्याहरू छन्। तथापि पनि हामीले ट्राफिक व्यवस्थापनका लागि अथवा प्रदेशमा चाहिँ हाम्रो जस्तो किसिमको एउटा यो एक्सिडेन्टहरू, यो दुर्घटनाहरू भइराखेको छ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिने सामानहरू, इक्विपमेन्टहरू त्यसलाई किन्नको लागि र यस्तै सचेतना।
कार्यक्रममा बोल्नुहुँदै गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले समीक्षा कमजोरी र गल्ती खोतल्ने मात्रै नभई सुधार गरेर जाने प्रक्रिया रहेको उल्लेख गर्नुभयो। सुरक्षित सडक, व्यवस्थित र आधुनिक यातायात प्रणालीप्रति प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
कार्यक्रम पनि त्यो दोस्रो सत्रमा हुने हुनाले त्यसले अघि मैले भनेका विषयवस्तुहरूमा अलि गम्भीर हिसाबले छलफल गर्नुहुनेछ।
र ठोस निष्कर्ष निकाल्दै आफ्नो सेवा र आफ्नो कामको गुणस्तरमा अझ थप अभिवृद्धि गर्ने कुरामा तपाईँ सफल बन्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। मैले माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म धेरै कुरा बोल्न चाहन्न, यति मात्र भन्न चाहन्छु कि समीक्षा भनेको केवल कमजोरीहरू खोतल्ने प्रक्रिया मात्र होइन। समीक्षा भनेको केवल गल्तीहरू खोतल्ने प्रक्रिया मात्र होइन, सुधारका अवसरहरू खोज्ने प्रक्रिया पनि हो। यस अर्थमा तपाईँहरूले यो समीक्षालाई लिनुहोला भन्ने पनि मैले आग्रह गर्न चाहन्छु। गण्डकी प्रदेश सरकार एउटा सुरक्षित, एउटा यातायात प्रणाली, सुरक्षित सडक, सुरक्षित, व्यवस्थित र आधुनिक प्रणालीयुक्त यातायात प्रणाली प्रति हामी प्रतिबद्ध छौँ। यातायात प्रणाली, यातायातभित्रको अनुशासन र सेवा प्रवाहलाई अझ चुस्त बनाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। सवारी साधनहरू, सवारी चालकहरूको नियमित परीक्षण गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। मलाई लाग्छ त्यही हिसाबले नै हामीले हाम्रा नीति कार्यक्रमहरू ल्याएका छौँ र हाम्रा बजेटहरू पनि त्यही हिसाबले हामीले विनियोजन गरेका छौँ र त्यो विषयलाई सुनिश्चित गर्ने कुरामा हामीले प्रयत्न गरेका छौँ। यति कुराहरू तपाईँहरूको बिचमा जानकारी गराउँदै म पुनः यो कार्यक्रमको सफलता कामनासहित यी विषयहरूमा धेरै विषयहरू उठेका छन्, मैले सबै विषय दोहोऱ्याएर फेरि समय खर्चन चाहन्न। धेरै विषयहरू उठेका छन्, ती विषयमा तपाईँहरूको गम्भीर ध्यानाकर्षण होस् र तपाईँहरूसँग हामी प्रदेश सरकार र मैले सम्हालिरहेको मन्त्रालय निरन्तर रूपमा सहकार्य गर्न तयार छौँ, तपाईँहरूसँग समन्वय गर्न तयार छौँ। त्यही खालको अपेक्षा सहित म बिदा हुन्छु। धन्यवाद।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले पूर्वाधार निर्माणमा समन्वयको अभाव खड्किएको बताउनुभयो। एउटा कार्यालयले सडक बनाउने र अर्कोले खन्ने परिपाटीको अन्त्य हुनुपर्छ आचार्यले बताउनु भएको छ। महानगरले छाडा चौपाया व्यवस्थापनका लागि गौशाला निर्माण गरिसकेको जानकारी दिँदै उहाँले गोष्ठीका निष्कर्ष कार्यान्वयनमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
सँग सम्बन्धित रहेका कार्यालयहरू मालपोत, नापी, जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई बजेट नै रातो किताबमै राखेर केही बजेट छुट्याउने गरेको छ। तर हरेक वर्ष महालेखाले बेर्जो देखाउँछ र यो वर्ष त झन् फिर्ता गर्नु नै भनेको छ। अनि कसरी सहकार्य हुन्छ? कुन कार्यालयको मातहतको हो र तिनको व्यवस्थापन कसले गर्ने, त्यो हुन जरुरी छ। म माननीय मुख्यमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। दुई दुईजना डिआइजी साहबहरू हुनुहुन्छ। सिङ्गो गण्डकी प्रदेशको यातायातको झन्डै 80% घनत्व चाहिँ पोखरामा छ, चाहे त्यो भेहिकलका हिसाबले होस्, चाहे भेहिकलको अन्तिम पार्किङ गर्ने हिसाबले होस्, जनसङ्ख्याको पनि त्यही हो। तर पोखराको ट्राफिक व्यवस्थापनको लागि इन्सपेक्टर साहबको नेतृत्वमा अफिस र दरबन्दी छ। मैले उहाँले काम गर्नुभएको छैन भनेको होइन, यो मिल्यो त। तपाईँले बग्गी खानामा चाहिँ एआइजी साहबलाई देख्नुहुन्छ, अहिले त डिआइजी बनाउनु भयो क्यारे। अनि काठमाडौँ पछिको अर्को व्यस्त सहर पोखरामा जसले दरबन्दी दिने हो, दरबन्दी दिने भन्ने बित्तिकै त्यसको सम्पूर्ण व्यवस्थापन पनि त्यही कार्यालयले गर्ने, यो सङ्घले गर्ने कुरा होला। होइन भने हाम्रो ड्युटीमा के हो भन्ने कुरा पनि लेखेर आउनु पर्यो। बजेटै छुट्यायो भने पनि अनि त्यो फिर्ता गर भन्नेसम्मको जाने हो भने यो जुन सरकारी तहमा भएको असामञ्जस्यता छ यसलाई क्लियर गर्नु पर्यो, होइन? त्यति हुँदाहुँदै पनि काम त यही हो भूगोलमा हुने। त्यस कारणले गर्दा ट्राफिक व्यवस्थापन हाम्रो असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। महानगरपालिकाको यहाँ त सजिलो पनि छ, कोत्रेदेखि आएदेखि अब स्याङ्जा प्रवेश गर्ने ठाउँसम्म सबै महानगर हो। त्यस हिसाबले चाहिँ यहाँभित्र कोअर्डिनेसन गर्ने सन्दर्भमा हाम्रा वडा कार्यालयहरू र महानगरपालिकाले ट्राफिक प्रहरी कार्यालयसँग उत्तिकै दैनन्दिन जस्तो हामी कोअर्डिनेसनमै छौँ। महानगरपालिकाले यातायात र ट्राफिक हेर्ने छुट्टै शाखा नै बनाएको छ। सुरेन्द्र पौडेलजी त्यसको शाखाको प्रमुख हुनुहुन्छ। ट्राफिक र यातायात हेर्ने शाखा नै हामीले बनाएका छौँ र जहाँसम्म सडकमा खाल्टाखुल्टी आदि भएको कारणले गर्दाखेरि दुर्घटना हुने एउटा पाटो छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। तर सडक पनि कस कसका हुन् भन्ने छ।
एउटाले खन्छ, अर्कोले बनाउँदै जान्छ, अर्कोले बनाउँदै जान्छ, अर्कोले खन्दै जान्छ, यस्तो किन भइरहेछ भन्ने। अनि हाम्रो भागमा गाली खाने भाग चाहिँ हाम्रो भागमा पर्छ। हाइवे र मुख्य सडकहरू सङ्घ र प्रदेश सरकारका हुन्। सिटीभित्रको नि 27 किलोमिटर बाटो चाहिँ सङ्घ सरकारको हो। त्यहाँभित्र हामीले एक आरी कुनै चाहिँ सामान लगेर त्यहाँ त्यो खाल्टो कोर्दाखेरि पनि त्यो खर्च हाम्रोमा पास हुँदैन। यो खालको जुन अप्ठ्याराहरू छन् यसलाई हामीले नीतिगत हिसाबले मिलाउनु पर्ने कुरा पनि छन्, तर त्यति हुँदाहुँदै पनि जसले भए पनि कोर्नुपर्छ। इमर्जेन्सी हुँदाखेरि हामीले हाम्रो कार्यक्षेत्र होइन भएर बसेका पनि छैनौँ।
नेपाल प्रहरीको कार्यविभाग, राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखा र प्रदेश प्रहरी कार्यालयको समन्वयमा कार्यक्रम भएको हो। गोष्ठीमा सहभागीले सवारी दुर्घटना न्यूनीकरणलाई साझा जिम्मेवारीका रूपमा स्वीकार गरेका छन्। उनीहरूले ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री र प्रभावकारी बनाउने निष्कर्ष निकालेका छन्। दुर्घटनाबाट हुने मानवीय र भौतिक क्षति कम गर्न सरोकारवाला निकायबीच प्रभावकारी समन्वय गर्ने निर्णय भएको छ। प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले नेपालमा वर्षेनी हुने सवारी दुर्घटनाको दुखद तथ्याङ्क प्रस्तुत गर्नुभयो। बढ्दो सहरीकरण र सवारी चापका कारण सिर्जित चुनौतीको सामना गर्न डिजिटल प्रविधि र नागरिक सचेतना अनिवार्य रहेको तर्क उहाँले गर्नुभयो।
विश्लेषण गर्दा नेपालमा वार्षिक करिब 2500 जना व्यक्तिहरू सवारी दुर्घटनाको कारण आफ्नो ज्यान अकालमै गुमाउनु पर्ने अवस्था रहेको देखिन्छ, जुन आत्महत्याजन्य अपराधबाट सबैभन्दा मृत्यु हुनेको सङ्ख्याभन्दा थोरै कममा पर्दछ, यो दोस्रो स्तरमा पर्दछ पनि भन्ने कुरा मैले यहाँ व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हजारौँको सङ्ख्यामा मानिसहरू घाइते हुने, गम्भीर घाइते हुने र अरबौँको भौतिक क्षति हुने अवस्था सवारी दुर्घटनाको कारण अहिले नेपालमा पनि यो कुरा विद्यमान छ, विभिन्न क्षेत्रहरूमा यो रहेको छ र यस्तै अवस्था गण्डकी प्रदेशमा पनि रहेको बेहोरा मैले निवेदन गर्न चाहन्छु। अतः ठुला दुर्घटनाबाट हुने ठुलो सङ्ख्यामा मानवीय र भौतिक क्षति हुनबाट जोगाउन सम्बद्ध सबै पक्षसँगको समन्वय र सहकार्यमा गुणात्मक वृद्धि गरी प्रभावकारी एवं नतिजामुखी ट्राफिक व्यवस्थापनको विकास गर्ने अभिप्रायले गोष्ठीको आयोजना भएको बेहोरा पनि निवेदन गर्न चाहन्छु। सँगसँगै सवारी चालकहरूबाट हुने असावधानी, लापरवाही, सडकको अवस्था, जनमानसको धारणा एकातिर ट्राफिक दुर्घटनाको लागि समस्याको रूपमा रहेको छ भने अर्कोतिर प्रविधिगत कुराहरू, स्रोत साधनको अपर्याप्तता, कानुनी र नीतिगत जटिलता र दुविधापनलाई पनि हटाएर स्पष्ट कार्यदिशा निर्माण गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
यस्तै प्रदेश प्रहरी प्रमुख दिपेन्द्र जीसीले प्रहरीको एकल प्रयासले मात्रै दुर्घटना रोक्न असम्भव रहेको बताउनुभयो।
नरहेको, रेलमार्गको विस्तार भइ नसकेको र हवाई मार्ग अधिकांश नेपालीको पहुँच बाहिर रहेको वर्तमान सन्दर्भमा सडक यातायात एक मात्र भरपर्दो यात्राको माध्यम हो। तर यति हुँदाहुँदै पनि सडक यातायात असुरक्षित बन्दै गइरहेको छ। सडक दुर्घटना र दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या दिनानुदिन बढ्दो क्रममा रहेको साथै दुर्घटनाका कारण मृत्युवरण गर्नु परेको छ। अपाङ्ग भएर बाँच्न बाध्य छन्, धनको क्षति त्यतिकै छ। अत सवारी दुर्घटनाका कारण जनताले अनाथमा आफ्नो जीव धन गुमाउनु परेको पीडालाई हृदयङ्गम गरी सबै किसिमका सडक र सवारी प्रयोगकर्ताहरूको जीवधनको सुरक्षा गर्नुपर्ने हामी सरकारवाला निकायको सामूहिक दायित्व रहेको स्पष्ट छ।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले प्रदेशको सडक सुरक्षा बारे विस्तृत प्रस्तुति दिनुभएको थियो।
हाम्रो दरबन्दी जनशक्ति 211 वटा जम्मा प्रदेशमा भने हामी अहिले कार्यरत 353 जना छौँ। अहिले हेर्ने भने एकजना ट्राफिक बराबर हामीले 6987 नागरिक र 1082वटा सवारी साधन र 37 किलोमिटर सडक चाहिँ एकजना ट्राफिक प्रहरीको भागमा पर्दो रहेछ। यो अनुपातमा मैले अगाडि बढ्न चाहेँ। र हाम्रो ट्राफिकको भवन तथा जग्गाको अवस्थालाई हेर्ने हो भने हाम्रो धेरैवटा भवनहरू, जस्तो दुईवटा मात्रै आफ्नो जग्गा र भवन छ। यसमा यो जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी पूर्वको छ एउटा, अर्को चाहिँ यो चौकीमा जिल्ला प्रहरी कार्यालयको यो मुस्ताङको के अरे मनाङको छ। अरू चाहिँ सरकारी जग्गा र भवनमा 2टा, भाडामा 4वटा र प्रहरी चौकीहरूसँग संयुक्त रूपमा 4वटा ठाउँमा चाहिँ बसिरहेको अवस्था छ। सवारी दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने हामीले 80 81, 81 82 र अहिले यो आर्थिक वर्षको जेठसम्मलाई हामीले विश्लेषण गरेका छौँ। यसमा 80 81 को सवारी दुर्घटना सङ्ख्या 395 थियो, 81 82मा 382 भने अहिले 416वटा सवारी दुर्घटना चाहिँ अहिले बढेको पाउँछौँ हामीले। भने मृत्यु सङ्ख्या गत आर्थिक वर्षभन्दा अहिले यो 11 महिनामा 237वटा चाहिँ हामी कममा छौँ, तर अझै हामीसँग एक महिना बाँकी छ। मृत्यु सङ्ख्या पनि त्यही एभरेजमा देखिन्छ। गम्भीर घाइतेको सङ्ख्या पनि बढेको देखिन्छ भने सामान्य घाइते चाहिँ केही डाटाले घटेको देखिन्छ। त्यस्तै गरेर यो सवारी दुर्घटनामा संलग्न सवारी साधनहरू कुन कस्ता खालको कुन सवारी साधनहरूको चाहिँ बढी संलग्नता छ भन्ने विषयमा गत अबको तुलनामा truck, tanker, jeep, car, motorcycle, scooter र शारीरिक शक्तिबाट चल्ने जस्तै साइकलहरू भए अन्य सवारी साधनहरूमा चाहिँ सवारी दुर्घटना चाहिँ बढेको देखिन्छ।
दर्शकवृन्द, गण्डकी प्रदेशमा प्रादेशिक ट्राफिक व्यवस्थापन सम्बन्धी गोष्ठी सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ र यो बजेटमा यातायात क्षेत्रसँग सम्बन्धित बजेट भनौँ के कसरी पूर्वाधारका लागि, यहाँको ट्राफिक व्यवस्थापनका लागि लाइसेन्स लगायतका पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भ, सहज ढङ्गले सेवा प्रवाह गर्ने सन्दर्भमा के कति बजेट राखेको छ र के कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भको जानकारी अबको क्रममा। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा सडक यातायात र पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको छ। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जितबहादुर शेरचनले गत सोमबार प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुहुँदै प्रदेशका रणनीतिक सडक, पुल, ग्रामीण सडक, कालोपत्रे, सडक सुरक्षा र यातायात व्यवस्थापनलाई केन्द्रमा राखेर बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। बजेट वक्तव्यमा गोर्खाको अबुवा हर्मी सेरा बजार पौवाटार सडक, पर्वतको पातीचौर बागलुङ क्याङ सडक, कास्कीको घट्टेखोला धम्पुस खानीगाउँ सडक, नवलपरासी बर्दाघाट सुस्तपूर्वको आलोक चक्रपथ र बागलुङको अदालत चौतारी तितल्याङ सालबोट भकुण्डी सडक खण्ड लगायतका ग्रामीण सडक कालोपत्रेका लागि 7 करोड 72 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। वर्षभरि प्रमुख प्रादेशिक सडकमा यातायात सञ्चालन सुनिश्चित गर्न सडक विस्तार तथा पुल निर्माणलाई तीव्रता दिइएको छ। पक्की पुल नभएका जोखिमपूर्ण क्षेत्रमा आगामी वर्ष बेली ब्रिज निर्माण गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। यसका लागि 12 करोड रुपियाँ छुट्याइएको मन्त्री शेरचनले जानकारी दिनुभएको छ। घना बस्ती तथा उच्च कृषि उत्पादन हुने ग्रामीण क्षेत्रलाई झुलुङ्गे पुल र एग्रो ब्रिज मार्फत सडक तथा बजारसँग जोड्ने कार्यक्रमलाई पनि बजेटले प्राथमिकता दिएको छ। बजेटमा कोरला त्रिवेणी आयोजना अन्तर्गत विभिन्न सडक तथा करिडोर निर्माणका लागि समेत प्राथमिकतामा राखिएको छ। डेढगाउँ झ्यालबास खण्ड शालिग्राम करिडोर, तनहुँको झापुटार काउँ मोटरमार्ग, स्याङ्जाको ज्याग्दी करिडोर, म्याग्दी बागलुङको दरवाङ करिडोर, गोर्खाका विभिन्न सडक गाउँको काउरे ज्याग्दु ताङतिङ सडक, सातताल रिङ रोड तथा लमजुङको बोराङखोला बिचौर सडक निर्माणका लागि 1 अर्ब 10 करोड रुपियाँ विनियोजन गरिएको छ। मन्त्री शेरचनले प्रदेश सरकार अन्तर्गत निर्माण भएका सडक तथा पुलको नियमित, आवधिक तथा आकस्मिक मर्मत सम्भारका लागि समेत बजेट व्यवस्था गरिएको जानकारी दिनुभयो। सडक दुर्घटना न्यूनीकरणका लागि रोड सेफ्टी अडिट र टेक्निकल अडिटका आधारमा सडक सुरक्षा पूर्वाधार कार्यक्रम अगाडि बढाइने पनि उहाँले बताउनुभयो। यातायात क्षेत्रतर्फ मुख्य बजार क्षेत्रमा उचित शुल्कमा सेवा उपलब्ध गराउन बस पार्क तथा यातायात पूर्वाधार व्यवस्थापन सुधार गर्न स्थानीय तहसँग समन्वय गरिने भएको छ। राइड सेयरिङ सेवाको व्यवस्थापन, नियमन र प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी, प्राविधिक तथा संस्थागत व्यवस्था मिलाइने बजेटमा उल्लेख गरिएको छ। यस्तै कार्यालयमा उपस्थित हुन नसक्ने सेवाग्राहीले आफू रहेकै स्थानबाट सवारी चालक अनुमति पत्र नवीकरण गर्न सक्ने व्यवस्था मिलाइने र प्रदेशबाटै सवारी चालक अनुमति पत्र छपाईका लागि 5 करोड रुपियाँ बजेट विनियोजन गरिएको मन्त्री शेरचनले जानकारी दिनुभयो। प्रदेशका रणनीतिक महत्त्वका सडक तथा सडक पुलको विकास, विस्तार र स्तरोन्नतिका लागि बहुवर्षीय स्रोत सुनिश्चित भएका आयोजनामा 5 अर्ब 3 करोड रुपियाँ छुट्याइएको छ।
साथै पोखरादेखि बुटवलसम्म निजी क्षेत्रको सहकार्यमा प्रदेश द्रुत लोकमार्ग एक्सप्रेसवेको सम्भाव्यता अध्ययन गरिने घोषणा पनि बजेटमा गरिएको छ।
प्रदेशका रणनीतिक सडक तथा सडक पुलका साथै नेपाल सरकारको साझेदारीमा गोर्खाको अबुवा वृद्धि, सेरा बजार, पौवाटार सडक, पर्वतको पाटीचौर बाजुङ क्याङ नागी सडक, कास्कीको घट्टेखोला धम्पुस खानीगाउँ सडक, नवलपरासीको आलोक चक्रपथ र बागलुङको अदालत चौतारी तित्याङ सालबोट भकुण्डे लगायत ग्रामीण सडक कालोपत्रे गर्न रु 7 करोड 72 लाख बजेट विनियोजन गरेको छु। प्रमुख प्रादेशिक सडकमा 12 महिना यातायात सञ्चालन गर्न सडक विस्तार तथा पुल निर्माण कार्यलाई तीव्रता दिइनेछ। पक्की पुल निर्माण नभएका जोखिमपूर्ण क्षेत्रमा आगामी वर्ष बेली ब्रिज निर्माण गरी सडक आगमन सहज बनाइनेछ। बेली ब्रिज निर्माणका लागि रु 12 करोड विनियोजन गरेको छु। सघन बस्ती र उच्च कृषि उत्पादकत्व भएका ग्रामीण क्षेत्रलाई झोलुङ्गे पुल र एग्रो ट्रेल ट्रस ब्रिज मार्फत सडक र बजारसँग जोड्न आवश्यक बजेट विनियोजन गरेको छु। परम्परागत ज्ञान, सिप, जीवनशैली र सोचको जगेर्ना गर्दै शिक्षा, उपचार पद्धति रैथाने बालीको संरक्षण गर्दै नमुना बस्ती अन्तर्गत आदर्श ग्राम सञ्चालनमा ल्याइनेछ। त्यस्ता ग्राममा सामूहिक बस्ती विकासका लागि प्रदेश सरकारले सडक, खानेपानी, विद्युत, सञ्चार, सामुदायिक भवन र आरोग्य केन्द्र निर्माणका लागि सहयोग गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कोरोला त्रिवेणी आयोजना अन्तर्गत डेढगाउँ झ्यालवास खण्ड, शालिग्राम करिडोर, तनहुँको झापुटार काहुँ मोटर मार्ग, स्याङ्जाको ज्याग्दी करिडोर, म्याग्दी र बागलुङको दरबाङ करिडोर, गोर्खाको चुवाडाँडा पेल्चेट कटुन्जे काशीगाउँ कोरन्जा रुन्चेत सडक तथा चनौटे ढिस्का हुँदै भच्चेक सडक, म्याग्दीबाट बागलुङ जोड्ने तमान लामेला सुले सडक, कास्कीको काउरे ज्याम्दु ताङतिङ सडक, सातताल रिङ रोड कास्की सडक, लमजुङको बोराङखोला बिचौरा सडक निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। यसका लागि रु 1 अरब 10 करोड बजेट विनियोजन गरेको छु। प्रदेश सरकार अन्तर्गत निर्माण भएका सडक तथा पुलको संरक्षण र व्यवस्थापनका लागि नियमित, आवधिक तथा आकस्मिक मर्मत सम्भार कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उच्च ट्राफिक भएका सडकमा बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न रोड सेफ्टी अडिट र टेक्निकल अडिटका आधारमा सडक सुरक्षा पूर्वाधार कार्यक्रमलाई अगाडि बढाइनेछ। यसका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका मुख्य बजार क्षेत्रका नागरिकका लागि सहज हुने गरी उचित शुल्कमा यातायात सुविधा उपलब्ध गराउन तथा यात्रु चाप र आवश्यकताको आधारमा बसपार्क तथा यातायात पूर्वाधारको व्यवस्थापन सुधारका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। राइड सेयरिङ सेवाको व्यवस्थापन, नियमन तथा प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी, प्राविधिक तथा संस्थागत प्रबन्ध गरिनेछ। विभिन्न कारणले कार्यालयमा स्वयं उपस्थित हुन नसक्ने सेवाग्राहीको लागि आफू रहेकै स्थानबाट सवारी चालक अनुमति पत्र नवीकरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सवारी चालक अनुमति पत्र प्रदेशबाट छपाई गर्नका लागि रु 5 करोड विनियोजन गरेको छु। प्रदेशको रणनीतिक महत्त्वका सडक तथा सडक पुललाई प्राथमिकतामा राखी सडक सञ्जालको विकास, विस्तार तथा स्तरोन्नति गर्न बहुवर्षीय स्रोत सुनिश्चित भएका आयोजनाका लागि रु 5 अरब 3 करोड विनियोजन गरेको छु।
दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले यातायातलाई र यहाँको रोड लगायतका कुराहरूलाई प्राथमिकता दिएको छ। यहाँको ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा पनि त्यो बजेटले छोएको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। ट्राफिक चेक जाँच हामीले लिएका छौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा पोखराको लेक साइडमा भारतीय पर्यटक लक्षित भएर प्रहरी नायब निरीक्षक प्रवीण भट्टराईको कमान्डमा भएको यो चेक जाँच अबको क्रममा।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी पोखराको लेकसाइड जुन पर्यटनको इपिसेन्टर मान्ने गरिन्छ, त्यो लेकसाइडको हामी ठ्याक्कै वडा प्रहरी कार्यालय बैदामको थोरै अगाडिपट्टि आज यहाँ कसरी ट्राफिक चेक जाँच हुन्छ भनेर हामी हेर्दैछौँ। खास गरी भारतीय पर्यटकहरू नेपाल आउने क्रम जारी छ। आफ्नै सवारी साधन लिएर आउने भारतीय पर्यटकहरूले यहाँको बाटोको बारेमा, यहाँको भूगोलको बारेमा अलिक कम जानकारी राखेको हुँदाखेरि अलिक बढी दुर्घटना भएको हो कि भन्ने पनि छ। दुर्घटना नहोस् र पाहुनाहरूको राम्रो स्वागत सत्कार पनि हुन सकोस् र ट्राफिक नियम पनि उल्लङ्घन नहोस् भनेर पछिल्लो समय ट्राफिक प्रहरीले भारतीय जुन सवारी धनीहरू हुनुहुन्छ पर्यटकहरू, उहाँहरूलाई ट्राफिक चेक जाँचमा अलि कडाइ गरेको अथवा उहाँहरूलाई सम्झाइ बुझाइ गरेको र त्यो अभियान नै चलाएको हामीले देखेका छौँ। आज हामीले यहाँ के कसरी चेक जाँच हुन्छ, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम स्थित अस्थायी ट्राफिक चेक पोस्टमा कार्यरत प्रहरी नायब निरीक्षक प्रवीण भट्टराईसँग रहेर हामीले यहाँ ट्राफिक चेक जाँच हेर्नेछौँ।
ट्राफिक।
स्वागत छ हजुरलाई।
नमस्कार।
यहाँसँग यस अगाडि पनि धेरै पटक यसरी चेक जाँच हेर्ने अवसर पाएका छौँ होइन।
हजुर
यति बेला भारतीय पर्यटकहरू अलिक बढी आएको र उनीहरू आफ्नै सवारी साधन लिएर आउने हुँदाखेरि ट्राफिक नियम उनीहरूले अलिक बढी उल्लङ्घन गरे, अलिकति यो ट्राफिकिङ पनि बढ्यो भन्ने खालका गुनासाहरू पनि छन्। यहाँहरूले अभियान पनि चलाउनु भएको छ। के के हेर्ने आज जानकारी दिनुहोस्।
हजुर। आज विशेष गरी चाहिँ यो भारतीय पर्यटकहरू जति पनि यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ यहाँको ट्राफिक नियमहरूको बारेमा, यहाँको ट्राफिक सिस्टम के कस्तो छ, यहाँको पार्किङ नो पार्किङ रोक्न मिल्ने नमिल्ने, अनि त्यसपछि यी कुराहरूको बारेमा जानकारी गराउने र उहाँहरूले अब जस्तो पर्मिट कहाँ बन्छ भन्ने कुरा थाहा नहुन सक्छ, उहाँहरूले सोध्नुहुन्छ होइन। अनि घुम्ने ठाउँहरूको बारेमा पनि उहाँहरूले हामीलाई सोध्नुहुन्छ। बाटोमा खटिसकेको भएपछि प्रहरीलाई धेरै कुराहरू थाहा हुन्छ भन्ने हुन्छ र उहाँहरूले सोध्नुहुन्छ, हामीले त्यो बारेमा पनि उहाँहरूलाई जानकारी गराइदिन्छौँ। जे जति कुरामा हामीले सहजीकरण गर्न सक्छौँ हरेक कुराहरूमा सहजीकरण गर्ने र यहाँको रुल्सहरूको बारेमा जानकारी गराउने गरिन्छ। र अरू कुराहरूलाई चाहिँ अब अहिले मिसन 365 चलिरहेको छ, 365 दिनै चलाउने भन्ने छ। त्यस अन्तर्गत रहेर अब मोडिफाई साधनहरू छन् भने तिनीहरूलाई पनि हामीले नियन्त्रणमा लिने, सामान्य छ भने चाहिँ तत्कालै यहीँबाट उनीहरूको मोडिफाई हटाउन लगाएर सामान्य कारवाही गर्ने र अलि जटिल किसिमका मोडिफाई गरेको छ, इन्जिन चेसिसदेखि लिएर अलिकति ठुला खालको देख्दाखेरि पनि बाहिरबाट देख्दाखेरि भद्दा हुने र समाजमा अशान्ति फैलाउने खालका मोडिफाई साधनहरू छन् भने तिनीहरूलाई नियन्त्रणमा लिएर राख्ने र मोडिफाई हटाउन लगाएर यातायात कार्यालयमा पत्र काटेर कारबाहीको लागि पनि सिफारिस गर्ने हिसाबले मोडिफाई साधनहरू पनि नियन्त्रणमा लिइन्छ। र अहिले यो झल्लरी जति पनि यो सवारी साधनहरूमा ठुला, विशेष गरी ठुला सवारी साधनहरूमा चाहिँ यो झल्लरीहरू राखेर अगाडिपट्टि भिजिबिलिटी कम हुने हिसाबले झल्लरीहरू राख्ने, पछाडि लुकिङ ग्लासको साइड साइडमा बाँधेर लुकिङ ग्लास नै क्लियर नआउने हिसाबले त्यसरी राखेको छ भने ती झल्लरीहरूलाई हटाएर सम्झाइ बुझाइ गर्ने पहिलो चरणमा एक हप्ता र एक हप्ता पछाडि चाहिँ त्यो झल्लरीहरू राखेको छ भने तिनीहरूलाई फेरि अब सम्झाइ बुझाइ गर्दा यत्रो अभियान चलाउँदा पनि राखिराख्यो भने त्यति बेला उहाँहरूलाई कारबाही पनि गर्ने, जरिवाना पनि तिराउने हिसाबले। अनि सधैँ चाहिँ अन्य अरू कुराहरू एक्स्ट्रा लाइटहरू जडान छ भने नम्बर प्लेट सुधार गर्ने कुराहरू, अनि कागजपत्र बोकेको नबोकेको, लाइसेन्स भएको नभएको, बिलबुकहरू रिन्यू गरेको नगरेको हरेक कुराहरूलाई चाहिँ चेक जाँच गरिन्छ।
हजुर हुन्छ, सुरु गरौँ।
हस्, thank you.
हाँ जी सर।
हेलो नमस्ते, कैसे हैं आप लोग? बढ़िया है। नेपाल में कब तक रहोगे?
सर हम तो निकल रहे हैं।
अभी निकल रहे हो, ठीक है।
हाँ जी,
कैसे लगा?
बढ़िया लगा सर, बहुत अच्छा बिल्कुल।
कोई पुलिस वाले कोई ट्रैफिक वाले ने तंग किया?
नहीं नहीं जनाब, ऐसा कुछ नहीं हमारा।
होटल वाला?
नहीं नहीं, कुछ फुल एंजॉय।
यहाँ आगे मेरे सामने आपको बोलने दिक्कत है तो 100 पे 103 पे कॉल करके इस पुलिस वाले ने, इस होटल वाले ने हमको ऐसे ऐसे तंग किया बोल सकते हो, ठीक है। आगे बोलने में डर लगे तो ठीक है।
नहीं नहीं सर, बढ़िया हुआ, ऐसा कुछ नहीं है, अच्छा किया सबने सेवा भी।
कहाँ कहाँ घूमे आप लोग?
सर घूमे तो सच बताऊँ कहीं नहीं, हम तो यहीं घूमे, पोखरा घूमे आगे पर बात।
पोखरा सिर्फ। कितने दिन?
अभी कल ही आए थे हम।
हाँ,
इस तरफ है कुछ घूमने का?
घूमने का है ना, आगे जाओगे तो गुप्तेश्वर महादेव है, डेविड फल्स है, और उससे आगे जाओगे तो पुम्दीकोट महादेव का बड़ा वाला स्टैचू है, वो मूर्ति है ना वहाँ पे। हाँ, रास्ते में थोड़ा थोड़ा ऊपर जाना पड़ेगा, लेकिन आज रास्ता बढ़िया है।
रास्ते मिलेगा सर, मैप पे आएगा सर ये मैप?
और मैप पे भी आएगा, पुम्दीकोट महादेव बोलोगे तो सर्च करोगे तो आएगा, ठीक है। और वहाँ पे वो गुम्बा भी है, वहाँ भी जा सकते हो।
आगे
उतना भी खराब नहीं है।
सर कह रहे हैं
ये गाड़ी अच्छी तरह से जा सकती है अभी।
और दूर भी बहुत है, 4-8 घंटे लग जाते हैं।
दूर तो दूर है लेकिन रास्ता तो अच्छा है।
नेक्स्ट टाइम आएंगे संडे हमारा बड़ा वो था कि हम वहाँ मत्था टेक के आए, पर मत्था नहीं टेक पाए हम।
ठीक है, आओ आप। मुस्ताङ मुक्तिनाथ का ना, ठीक है, आ जाइएगा, फिर कभी आइएगा।
हाँ,
अच्छा रहा नेपाल का ट्रिप।
अच्छा रहा, बहुत बढ़िया देश है, कोई बात नहीं।
हाँ ठीक है। आप लोगों को मैं एक बात बता देता हूँ, जब भी आप नेपाल आओगे, आप आओगे या कोई दूसरा आएगा भारत से नेपाल आओगे, तो आपका बिहेवियर कैसा रहेगा नेपाल में, उस बिहेवियर को देखते हुए इंडिया का इमेज हमारे दिमाग में रहेगा ना, इसलिए आपका देश का नाम उच्च गरिमा उच्च रखने वाला काम करना नेपाल आते वक्त, ठीक है। वो ट्रैफिक रूल्स को फॉलो कर लेना, ड्रिंक एंड ड्राइव नहीं मत करना, ठीक है। कुछ दिक्कत हो तो 100 पे 103 पे कॉल कर सकते हो, ठीक है। यो खुल्दैन हजुर, जानुपर्ने?
एक नम्बरभित्र हो कि स्टेट नम्बर?
हजुरको कागजपत्र देखाउनु न सर। लाइसेन्स कहाँ छ? रिन्यू गर्नुपर्ने बेला भइसकेछ, फाइन लाग्ने बेला भइसक्यो है।
त्यही त नि।
ल लाइसेन्स लिएर यसो बाहिर आइदिनु त है, थोरै कष्ट गरिदिनुहोस्। लाइसेन्स ठिक छ, बिल बुक ठिक छ है, कागजपत्र त हजुरको ठिकै छ, बिल बुक अब रिन्यू गर्नुपर्ने भएर रहेछ, तर यो ठिक भएन।
यो अब कुहिरोको बेलामा चाहिँ अब धान्न सक्ने नराख्ने।
त्यही त अब यस्तो के सुन्नु न, हजुरको कुहिरोको बेलामा होला होइन, तर फेरि कस्तो हुन्छ नि, यसले गर्दा अरूलाई असर गर्छ नि त।
हजुर।
तपाईँलाई सहजता होला होइन, तपाईँको सहजता हेर्दै गर्दा अरू फेरि अरूको असहजता पनि त हेर्नु पऱ्यो होइन। यति तपाईँ यो बालिदिएको कारणले अगाडिबाट आउने साधनलाई चाहिँ बाटो देख्न असक्षम हुन्छ र दुर्घटना हुने सम्भावना बढ्दै जान्छ। त्यो दुर्घटना हुँदै गर्दा त्यो गाडी गएर भित्तैमा ठोकिन्छ, अरू साधनलाई ठोक्छ भन्ने हुँदैन, आएर तपाईँलाई पनि ठोक्न सक्छ, हो कि होइन? त्यही भएर यो साधनहरू चाहिँ राख्न पाइँदैन। अब यसलाई अहिलेलाई तार छुटाउनु पऱ्यो, तार मात्रै छुटाएर जानुहोस्। अब यहाँ सबै साधनहरू छैन होला होइन। यो डकुमेन्ट लिन आउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो निकालेर आउनु पऱ्यो, यो तार चाहिँ अहिले छुटाइदिनु पऱ्यो है। अब यहाँबाट यसरी तानेपछि आउँछ ल, तार छुटाउनुहोस् अनि जानु। अहिले रबिन
चुडाले
छुटेन,
निकाल्नै पाए राम्रो हुन्थ्यो।
निकाल्नै पाए अझ राम्रो हुने हो। अब यो
तपाईँले कुनै पेन्चिस छैन?
छुटेको छु, पेन्चिसहरू छैन है।
निकाल्नु के तपाईँलाई पनि जरिवाना पराउला होइन, तपाईँ निकाल्नु हेर्नु त, तपाईँ गाडीमा त एउटा पेन्चिस त हुन्छ नि त। हजुरको टुल बक्स छ नि, टुल बक्स छैन?
होइन, हेर्नुहोस्, छैन कि टुल बक्समा जम्मा एउटा पाना छ, त्यही पनि 17 गाडी
होइन भोलि सुन्नु यो बिल बुक लिन आउँदा यो बुझाउनु भएन, मैले त्यहाँ लेखेको हुन्छु, यो बुझाउनु भएन भने चाहिँ मैले बिल बुक दिन्न तपाईँको।
बिलुङ्ने नाम चाहिँ कहाँ?
बिल बुक यहीँ बैदान। नमस्ते है, यसो म भित्र आएँ है हेर्नलाई। अगाडि यो साना बच्चाहरू राख्नु भएन, 12 वर्ष मुनिकालाई अगाडि राख्नु भएन, उहाँहरूलाई राख्नुहोस्, ठुलालाई है। यो अहिले निकाल्नुहोस् त, 12 वर्ष मुनिकालाई अगाडिको सिटमा राख्नु मिल्दैन है। अब त्यसमाथि बोनटहरूमा राखेर गर्नु भएन। ल नानी पछाडि अलि राम्रो आरामदायी सिटमा बस्ने है, होइन खोजे पनि राख्नु भएन, त्यो तपाईँहरूले जान्नु पऱ्यो।
होइन, यिनीहरू अगाडि नै बस्न खोज्छ नि त्यसो भए। ए नानी जाऊ त, तिमी अगाडि बस।
ल हजुरहरू अगाडि बस्नुहोस् है। 12 वर्ष प्लसकोलाई चाहिँ राख्न मिल्यो, त्योभन्दा मुनिकोलाई चाहिँ अगाडिको सिटमा राख्नु मिलेन है। है सिट क्षमताभन्दा बढी चाहिँ। ल सबैलाई नमस्ते है, विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई नमस्ते। तपाईँहरूको सबैको बुवा मम्मीले स्कुल बस प्रयोग गर्नको लागि भनेर पैसा तिर्नु भएको छ बगाइदाले होइन, तिर्नु भएको छ भनेपछि सबैजना स्कुल बसमा बसेर जान पाउनु पर्यो, हो कि होइन? उभिएर जाँदाखेरि के हुन्छ, कहीँ ब्रेक झ्याप्प ब्रेक लगाउँदा ओर्दा लड्ला, चोट लाग्ला, यता ठोकेला उता ठोकेला होइन। अनि त्यही भएर सबैजना बसेर जाने। यदि स्कुल बसमा उभाएर लानुभयो भने सरहरूले 103मा या त 100मा फोन गरेर हाम्रो यो स्कुलमा पढ्छु म, यसरी यसरी सरहरूले उभ्याएर लानुहुन्छ हामीलाई भनेर भन्नुहोस्। त्यसपछि बाँकी हामीले गर्छौँ, के गर्नुपर्छ, सरहरूलाई सम्झाउने हो कि सम्झाएर नमाने कारबाही गर्ने हो कि होइन, त्यो सबै कुराहरू हामीले गर्छौँ है। कतिमा फोन गर्ने रे? 100मा र अर्को 103मा। 100मा गऱ्यो भने प्रहरीलाई जान्छ र 103मा गऱ्यो भने ट्राफिक प्रहरीलाई जान्छ। जहाँ गए पनि तपाईँहरूले गरेको गुनासोको चाहिँ सुनवाई हुन्छ र कारबाही गर्नुपर्ने या त सम्झाइ बुझाइ गर्नुपर्ने हामीले गर्छौँ है त। र अनि बाटोमा हिँड्दाखेरि जहिले पनि फुटपाथ भएको ठाउँमा फुटपाथबाट र फुटपाथ नभएको ठाउँमा दाहिने साइडबाट हिँड्ने, जेब्रा क्रसिङबाट बाटो क्रस गर्ने, यी कुराहरूलाई सधैँ ध्यान दिने है त। ल हुन्छ, ल लिएर जानु, सिट क्षमताभन्दा बढी चाहिँ नराख्नु होला है।
यति मात्रै हो।
ल हुन्छ ल। नमस्कार, कैसे हैं आप लोग? कहाँ से हैं आप लोग? इंडिया, गोरखपुर।
गोरखपुर।
ठीक है, कितने दिन रहोगे नेपाल में?
आज कल निकलना है,
कल निकलना है,
3 ही दिन का है, कल ही आए।
3 दिन का है। ठीक है। और रोड परमिट नहीं बनवाया आप लोगों ने?
ये है,
ये ओ ठीक है, ठीक है, रोड परमिट भी है, ठीक है,
ये ऑनलाइन अब हो गया ना सर।
हाँ ठीक है, ठीक है, ठीक है। नेपाल कैसे लग रहा है आप लोगों को?
बहुत अच्छा,
बहुत अच्छा। और यहाँ का ट्रैफिक व्यवस्थापन, ट्रैफिक जो मैनेजमेंट है वो कैसा?
बहुत बढ़िया, बहुत अच्छा।
किसी पुलिस वाले ने आप लोगों को तंग किया है?
नहीं नहीं, किसी नहीं।
कोई ट्रैफिक, कोई पुलिस वाला? ये तो बोलिएगा, हमको बोलने में दिक्कत है तो नहीं, मैं बात कर रहा हूँ ना, हमको बोलने में दिक्कत है तो 100 पे डायल करके बोल सकते हो, 103 पे डायल करके बोल सकते हो, ठीक है ना।
नहीं नहीं है,
किसी ने तंग किया हो तो आपको बोलना भी चाहिए। नया ठाउँ पे आए हो और किसी ने तंग किया वो सहने की बात भी नहीं है। आप लोग घूमने आए हो, अच्छी तरह से घूमो। और दूसरी बात ये है कि यहाँ का ट्रैफिक रूल्स है ना स्ट्रिक्ट है, ठीक है। और लेफ्ट साइड का निचला हिस्सा, नीचे वाला हिस्सा है ना, यहाँ से जाओगे तो लेफ्ट साइड पे पार्किङ का जगह है और ऊपर वाले साइड पे पार्किङ नहीं, वो उस साइड नो पार्किङ का एरिया है, तो आप लोगों को ध्यान रखना चाहिए। और वो चौपारा है दो जगह पे, यहाँ से जाओगे तो दो जगह पे बीच में चौपारा है, पीपल का पेड़ है और वहाँ चौपारा है, उसके दोनों साइड से रास्ता है और वहाँ पे बोथ साइड लेफ्ट साइड भी नो पार्किंग है, क्योंकि वहाँ पे छोटा सा जगह है, ठीक है। और जेब्रा क्रॉसिङ पे पार्किङ मत कीजिएगा और दारू पी के गाड़ी मत चलाइएगा, ठीक है। और आप घूमने आए हो, एंजॉय करो, घूमो। और आखिरी बात मैं बता दूँ जो तुम्हें बताऊँ, आप लोग जो कुछ भी यहाँ पे करोगे ना, आप लोग इंडिया को रिप्रेजेंट कर रहे होंगे ना, इसीलिए आपका देश का भी नाम रखना चाहिए। आपका यहाँ का जो कुछ भी आप लोग करोगे उससे आपका देश का कैसा नाम रहेगा, उस चीज़ में भी ध्यान दीजिएगा, ठीक है। तो सब बढ़िया है। आप कब आए नेपाल?
हम आए हैं 17 तारिख,
17 तारीख को। अब कब तक रहोगे?
अब आज रहेंगे, कल वापसी।
कल वापस जाना है। डॉक्यूमेंट दीजिए, मैं चेक करूँगा। भैरवा से आए? हाँ ठीक है। कल वापस जाना है। तभी भी मैं दो चार बातें आपको बता देता हूँ। लेक साइड का ट्रैफिक रूल्स जो है नेपाल का, ओवरऑल नेपाल का ही है वो। यहाँ लेक साइड का मैं स्पेशली लेक साइड का मैं बता देता हूँ। लेक साइड का जो जितना भी लेफ्ट साइड वाला वो लेक के तरफ का साइड है, वहाँ पे एक लाइन मिला के पार्किङ कर सकते हो और ऊपर वाले साइड पे पार्किङ नहीं कर सकते हो। और जेब्रा क्रॉसिङ पे ध्यान देना, ठीक है। रोकते वक्त कहीं पे नो पार्किङ का साइनेज है या नहीं वो देख के रोकना और गाड़ी पार्किङ कर देना। और होटल वालों को पूछ के कहाँ पे पार्किङ है वहाँ पे पार्किङ करना ओवरनाइट पे, है ना।
ठीक। वो होटल के अंदर ही है,
हाँ ठीक है, वो बढ़िया है, ठीक है।
पार्किंग मिलेगी ना यहाँ पे आसपास?
यहाँ पे कहाँ कहाँ जाना है आप लोगों को?
अभी ये लेक साइड को जो व्यू पॉइंट है वहाँ जाना है।
लेफ्ट साइड का जो व्यू पॉइंट मतलब वो पुम्दीकोट वहाँ नहीं, फेवा लेक तो यही है, फेवा लेक व्यू पॉइंट आगे भी है एक
फेवा लेक, हाँ व्यू पॉइंट वो दिखा रहा हूँ जाना।
हाँ ठीक है, वहाँ पे जाइएगा। डैम साइड व्यू पॉइंट होगा शायद, डैम साइड व्यू पॉइंट होगा। यहाँ से थोड़ा आगे जाइएगा तो एक चौक मिलेगा, वहाँ से राइट टर्न लेना है, ठीक है। और दारू पी के गाड़ी मत चलाना, ठीक है। हाँ, नो पार्किंग का जगह, नो पार्किंग का साइनेज होगा तो देख लेना। और आप लोग ये एक बात ये ध्यान रखिएगा कि आप लोग एक बात ध्यान ये रखना है कि आप लोग जो कुछ भी यहाँ पे करोगे वो आप लोग इंडिया को रिप्रेजेंट कर रहे होंगे ना, ठीक है। आप लोगों को यहाँ क्या क्या करोगे उससे आप लोगों का देश का भी नाम रहेगा और नाम के अरे क्या बोलते हैं उसको, इज्जत गरिमा रखने वाले काम करना, ठीक है। मैं इतनी ही बात बताऊंगा। और सब कुछ बढ़िया है, घूमिए नेपाल में, वहाँ से भी यहाँ थोड़ी भी ठंडा भी है, इंजॉय कीजिएगा, ठीक है।
बाल्नु पऱ्यो, साइड लाइट कहाँ बाल्नु भएको छ,
नमस्कार।
साइड बलाइहाल्छ अहिले।
एकदम
बोलिरहेको थियो त्यो ख्याल गर्नु पऱ्यो।
ए
ऊ अन गर्नु त, अफ गर्नुभयो, अफ गर्नुभयो, त्यही त।
मैले मिस्टेक हो, मैले
तपाईँको साइड लाइट कता बाल्नु भएको छ त्यही अनुसार पछाडि नै पछाडिबाट आएको साधनले त्यो अनुसार आउँछ नि त, त्यसले भोलि क्षति हुने तपाईँ हामीलाई हो होइन। कुरा ख्याल गर्नु पऱ्यो, लगाउनु पऱ्यो। कि दुर्घटना म तपाईँलाई अस्ति भर्खरको दुर्घटना भन्छु होइन, अब ठ्याक्कै लोकेसनहरू थाहा पाउनुभयो, सुन्नुभयो होइन?
देखेको थिएँ त्यो मैले, त्यो हामीले चिने थाहा चिने।
त्यही त। अब अगाडि बसेको मान्छेलाई केही भएन चलाउनेलाई, पछाडि बसेको मान्छे दुर्घटना हुनुभयो। त्यही भएर सकेसम्म प्रयोग दुईवटा हेलमेट नै प्रयोग गर्ने हो, अगाडि बस्ने पछाडि बस्नेले नै हेलमेट प्रयोग गर्ने है। खासै महँगो पर्दैन होइन, त्यो 1500को हेलमेट पनि काफी हुन्छ क्या। सानोतिनो एकदमै ठुलो अब गाडी आएरै चापेको केसमा मात्रै हो, नत्र उछिटिएको केसमा टाउको चाहिँ जोगिन्छ क्या। तर क्लिप लाउनु भएन भने त जोगिँदैन नि त है। आफ्नो सुरक्षाको लागि हो भन्ने बुझिदिनु होला। हस्, जानु। नमस्ते, कैसे हो आप लोग? वापस जा रहे हो क्या?
वापस।
आज वापस इंडिया को जा रहे हो? कहाँ से हो इंडिया?
गोरखपुर।
गोरखपुर से हो। हाँ ठीक है। आप लोगों को मैं दो चार बातें बताऊंगा। आप लोग पहली बार था या बार बार आते हो? दो तीन बार आते हो तो फिर भी आना होगा है ना। ठीक है, मैं दो चार बातें बताऊंगा आप लोगों को। आप लोगों को फर्स्ट में ये ध्यान रखना है कि आप लोग इंडिया से नेपाल आए घूमने तो आप लोग को क्या हम क्या समझते हैं, आप लोग इंडिया को रिप्रेजेंट कर रहे होते हो, ठीक है ना। तो इंडिया का गरिमा उच्च रखने वाला काम करना जब भी करना। यहाँ पे कभी कभी कभार ऐसा हो जाता है कि वो सिविक सेंस की बातें आ जाती है कभी कभी, ऐसी बातें ऐसी काम मत करना। और ट्रैफिक रूल्स जितने भी है वो कम्प्लीटली फॉलो कर लेना। कहीं पे नो पार्किंग का साइनेज है वहीं पे खड़े कर दिया, और जेब्रा क्रॉसिंग है, वो सभी चीज़ों का ध्यान देखकर ही ड्राइविंग करना और पार्किंग करना, ठीक है। वापस जा रहे हो, कैसा लगा है नेपाल में घूम के?
बढ़िया बढ़िया।
कहीं पे किसी पुलिस वाले या होटल वाले ने या तो कोई ट्रैफिक वाला ने कहीं ऐसा कुछ नहीं हुआ, ठीक है।
नहीं नहीं, कहीं कोई नहीं।
हमको अभी यहाँ पे रास्ते में हमको डायरेक्ट बोलने में दिक्कत है तो आप लोग 100 में कॉल करके 103 पे कॉल करके भी बता सकते हो, इस जगह पे इस पुलिस वाले ने ऐसे तंग किया हम लोगों को, ठीक है।
ठीक है।
आप लोग गलत करोगे तो चालान कटवाएगा, वो समझाएगा, रोकेगा, बोलेगा, लेकिन गलत तरीकों से गलत नियत से कुछ भी नहीं किया है किसी ने तो आप लोग कंप्लेन कर सकते हो।
हाँ हाँ हाँ, वो तो जाहिर, वो तो जाहिर।
और यहाँ पे वो विभागीय कार्रवाई होना है या और कुछ होना है वो सब कुछ हो जाएगा उसके ऊपर, ठीक है।
चलिए, thank you. ठीक है, thank you.
ठीक है, जाइए। Hello नमस्ते, कैसे हैं आप लोग? नेपाल कैसे लग रहा है?
बहुत अच्छा लगा आप लोगों का, सबसे आप लोगों का भी बहुत अच्छा लगा।
बहुत अच्छा लगा।
अच्छा लगा, ठीक है। मैं वही पूछने वाला था, मैंने पूछे बगैर ही आप लोगों ने बता दी।
यहाँ की ट्रैफिक बहुत, बस ऐसे
कब तक रहोगे नेपाल?
आज लास्ट
आज वापस जाना है? आज जाना है?
जी,
अभी जा रहे हो?
निकल रहे।
आज जा रहे वापस जी।
हाँ अभी निकल रहे हो, ठीक है। तो फिर जाते वक्त यहाँ से भी जाते वक्त आप लोगों को जो कुछ भी नेपाल का अच्छा लगा हो वहाँ पे भी बताइएगा, नेपाल का टूरिज्म को प्रमोट कीजिएगा, ठीक है।
नहीं नहीं, बहुत बहुत अच्छा है यहाँ का टूरिज्म, बहुत
बहुत अच्छा है।
अच्छा लगा सब कुछ। कहाँ कहाँ घूमे आप लोग?
हम लोग काठमांडू और ये सब मतलब पूरा
काठमांडू गए थे, वहाँ घूमे, यहाँ भी नहीं,
मुक्तिनाथ? मुक्तिनाथ
मुक्तिनाथ नहीं जा पाए।
उधर नहीं गए।
नहीं जा पाए, ठीक है, फिर आ जाना।
हाँ, नेक्स्ट time आएंगे तो जाएंगे।
Okay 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 sir, next time.
आपके लिए स्वागत करने के लिए हम तत्पर है, ठीक है।
Thank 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 you.
ठीक है, जाइए। दाजुभाइहरू, यो यसरी राख्दाखेरि, यो बाहिर यसरी राख्दाखेरि कोही आएर यसमा ठोकिन सक्छ होइन। यसरी हेलमेटमा हुन्छ, हेलमेटको बिचमा पऱ्यो भने त आँखै पनि फुट्न सक्छ होइन र। यसमा केही नभए पनि चिन्ह, रातो कलरको केही चिन्ह देखिने खालको बाँध्नु पर्यो होइन। ल ठिक छ, कहिलेकाहीँ समस्या हुन्छ, समस्या भएपछि घर आएपछि काममा या केही काममा चाहिँ लिएर जानुपर्ने हुन्छ, इमर्जेन्सी होइन, आफ्नो साधन छ।
तर फेरि के भयो त, अर्को गाडी मगाउँदा महँगो पनि पर्ने भयो। ठिक छ, त्यो गर्नुहुन्छ, हामीले कहिलेकाहीँ समस्या बुझिदिने कुरा बुझ्छौँ, तर यसमा ट्याक्क रातो अलिक झर्लक्क देखिने खालको पछाडिबाट त्यो खालको चिन्ह राख्नु पर्यो है। अनि यो नम्बर प्लेट पनि सबै कोरिसकेको रहेछ, यसलाई पनि बनाउनु पर्यो। अनि यो पछाडि तपाईँहरूलाई बस्नुको लागि होइन नि त, यो त
होइन, माथि काम थियो थोरै अनि
काम थियो भने अब यसरी बस्नु भएन, नभए केही कुनै गाडीहरूको व्यवस्था गर्नु पर्यो है। अब यसरी अब तपाईँहरू यहीँ बस्नुहुन्छ सबै, अनि यो त भोलि दुर्घटना हुने होइन, दुर्घटना हुँदाखेरि क्षति हुने तपाईँहरूको, हाम्रो त होइन नि त, क्षति त तपाईँहरूको। अब यहाँ अहिले म बोलिरहँदाखेरि काममा पऱ्यो जानु त पऱ्यो भनेर त्यसरी जिद्दी गर्नुहुन्छ, तर भोलि क्षति हुँदाखेरि त फेरि प्रहरीले रोकेको भए झारेको भए भन्ने पनि होला, दुर्घटना भइहाल्दा होइन र। त्यही भएर ल तपाईँहरू झरिदिनुहोस् है, झर्नु त तपाईँहरू झर्नु है। अब कुनै गाडी रोकिदिउँला बरु, गाडी रोकेर पठाउनु पऱ्यो भने रोकौँला, नगर बस चल्छ, कहाँ पुग्नुपर्ने हो?
यही माथि हो।
यहीँ माथि पनि हिँड्दै जानुहोस् त्यसो भए है। यसरी पछाडि बसेर यात्रा गरिदिनु भएन, तपाईँहरूलाई जोखिम हुने कुरा हो है। ल जानु। गुरुजी नमस्ते, यो तपाईँको यो सहचालक हुनुहुन्न?
नमस्ते दाइ। हुनुहुन्छ
हुनुहुन्छ त केमा ध्यान दिनुभएको छ? ढोकै खुल्ला राखेर लिएर आउनु भएको छ, ढोका त उसो गर्नु पऱ्यो।
त्यहीँ उभिराख्नु भएको थियो क्या दाइ।
अनि यो झल्लरीहरू यिनीहरू नराख्ने हटाउने भनेको किन हो यो?
यो ल दाइ, यसलाई मैले हटाइदिन्छु।
यो त निकाल्नु पऱ्यो नि त,
बाहिरको त निकालेको थियो के अरे दाइ, भित्रको चाहिँ हेरिदिनु पऱ्यो। यो भन्छ अहिले निकाल्छु नि त दाइ मैले वहीँ बगर गएर। हुन्छ।
त्यसो मिलेन, यो त यहीँ निकाल्न पर्ने भयो।
यो झर्ला छ यो भित्रको,
झल्लरीहरू निकाल्न पऱ्यो है।
यसलाई म बगर गएर अलि वहाँ गएर निकाल्छु नि दाइ।
यो झल्लरी निकाल्न लगाऊ, अगाडि अलिकति अगाडि साइड लगाएर, अलिकति अगाडि लगाएर झल्लरीहरू निकाल्न लगाएर फोटो भिडियो खिचेर फोटो राख है।
दाइ म वहाँ फेवाताल गएर निकाल्छु नि दाइ तबाट। दाइ सुन्नु न, वहाँ फेवातालमा बसेर धपाउनु।
त अगाडिपट्टि रोक्नु, अलि अगाडि गएर रोक्नु।
दर्शकवृन्द, आज हामीले पोखराको लेकसाइडमा, लेकसाइड भन्ने बित्तिकै यहाँ तालै तालको सहर हो यो। आज लेकसाइड भन्नाले हामीले फेवा लेकसाइडमा यहाँ के कसरी ट्राफिक चेक जाँच भइरहेको छ यहाँको सडकमा भन्ने सन्दर्भमा जानकारी लिएका छौँ, यो देखाएका छौँ। कस्तो रह्यो आजको ट्राफिक चेक जाँच हामी फेरि कुराकानी गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत अस्थायी ट्राफिक चेकपोस्ट जुन वडा प्रहरी कार्यालय बैदाममा रहेको छ, त्यहाँ रहनुभएका ट्राफिक प्रहरी नायब निरीक्षक प्रवीण भट्टराईसँग कस्तो रह्यो आजको ट्राफिक चेक जाँच, जानकारी दिनुहोस् न।
अब आज मैले सुरुमै जसरी भनेको थिएँ हजुरलाई, सुरु गर्नुभन्दा अगाडि हामीले जसरी कुरा गरिएको थियो त्यसरी नै इन्डियन जति पनि पर्यटकहरू हुनुहुन्छ र उहाँका चालक लगायतको सबै सदस्यहरूलाई यहाँको ट्राफिक नियमहरू र यहाँको कसैले उहाँहरूलाई दुःख दियो कि दिएन, कहीँ प्रहरी कर्मचारीले दुःख दियो कि कहीँ होटलवालाहरूले दुःख दिनुभयो कि होटल व्यवसायीहरूले या त ट्राफिक प्रहरी कर्मचारीले प्रहरी कसैले दुःख दियो दिएन, यहाँ कस्तो भयो तपाईँहरूको घुमाइ भन्ने कुराहरू बुझ्नेदेखि रिभ्यू लिनेदेखि लिएर उहाँहरूलाई यहाँको नियमहरू बताउने काम गरियो। र अब मिसन 365 अन्तर्गत रहेर मोडिफाई साधन एउटा नियन्त्रणमा पनि लिइयो। र अन्य कुराहरू जस्तो हजुरले देखि नै सक्नुभयो, नम्बर प्लेट सुधार्नको लागि झल्लरी हटाउने कुराहरू, अनि यो पछाडिको जस्तो सामान बोक्ने के अरे सामानहरू रडहरू यस्तो बोक्दाखेरि चाहिँ यिनी निर्माण सामग्रीहरू बोक्दाखेरि पछाडि केही चिन्हहरू नराखिकनै ढालाभन्दा बाहिर राखेको कुराहरूलाई सम्झाउने र कोहीलाई कारबाही नै गर्नुपर्ने खालको हुँदा कारबाही पनि गरियो। यही नै हो हजुर समग्र।
हुन्छ, यहाँलाई यो समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, भारतीय पर्यटक लक्षित यो ट्राफिक चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। ट्राफिक चेक जाँचको कमान्डिङ गर्नुभएको थियो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायब निरीक्षक प्रवीण भट्टराईले। तपाईँले हेरिसक्नु भएको छ। ट्राफिक नियमको पालना गऱ्यौँ भने हामी आफू पनि दुर्घटनाबाट बच्ने र अरूलाई पनि बचाउने हुन्छ। पक्कै पनि यतातर्फ तपाईँ हामी सबैले ध्यान दिनुपर्छ नै। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातका लागि आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।